का उतना बजट होगा।
नहीं, कोई बोलो नहीं, बोलो मत। सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा इसके आगे उसमें डिसिप्लिन।
भारतको ओडिसा राज्यमा एउटा विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल रहस्यमय ढंगले उनको निधन भएको छ। आत्महत्या बनाउन खोजिएको छ, तर उनको हत्या भएको हो भन्ने नेपाली विद्यार्थीहरूको दाबी छ। यसको छानबिन कसले गर्ने? बोल्ने कसले? हाम्रो देशको सरकारले बोल्ला? संसदमा आवाज उठाउँदा सांसदलाई समेत बोल्न दिइएन। आजैको घटना हो। यो अन्यायको विरुद्धमा बोल्ने को? यो अन्यायको विरुद्धमा जस्टिस दिने को? दर्शकवृन्द, छिमेकी देशमा अध्ययन गर्न गएका विद्यार्थीहरूको यो हालत। संसदमा विषय उठान गर्दै गर्दा पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठले बोल्न पाइनन् संसदमा। सभामुखले उनलाई बोल्न दिएनन्। संसद के को लागि हो? जनताको आवाज त्यहाँ सांसदहरूले बोल्न पाउँदैनन् भने के को लागि संसद? नेताहरूको उर्दी कार्यान्वयन गर्ने थलो भने भइहाल्यो, सिद्धियो कुरा। के कति कारणले नेपाली युवाहरूलाई बेरोजगार बनायो भनेर प्रधानमन्त्रीलाई सोद्धा म मेन पावर कम्पनी हुँ भनेर जवाब दिने प्रधानमन्त्री छन् यो देशमा। सुन्दै पट्यार लाग्ने खालका शब्दहरू बोलिरहेका हुन्छन्। कोही पोखराको मेयरलाई सम्बोधन गर्न खोज्या काठमाडौँको मेयरप्रति श्रद्धाञ्जली हुन्छ। यस्ता खालका अभिव्यक्तिहरू सांसदबाट आउँदा सरसर्ती बोल्न दिइराखेका हुन्छन् सभामुखले। त्यसलाई रोकटोक गर्ने कुनै प्रक्रिया थालनी हुँदैन।